पोजेटिभ एफर्मेसन। जीवनको हरेक मोडमा जहिले पनि चिन्ता, दुःख, कष्ट अथवा सुखै भए पनि मैले यसलाई दिनदिनै दिनको दुई पटक बेलुका सुत्नुभन्दा पहिला र बिहान सुतेर उठेपछि मन वचनबाट यसलाई सुन्नेछु र यस अनुसार आफ्नो जीवनलाई ढाल्नेछु। बिस्तारै आँखा बन्द गर्नुहोस्। शरीरलाई महसुस गर्नुहोस्। आफ्नो खुट्टाको बुढी औँलादेखि बिस्तारै घुँडा, कम्मर, छाती हुँदै घाँटी, मुख, नाक, आँखा हुँदै टाउकोसम्म आफ्नो शरीरलाई कतै पनि कसिएको छ भने छोडिदिनुहोस्। आनन्दित भएर सुन्नुहोस् र मनमा नै दोहोऱ्याउनुहोस् र सोच्नुहोस्, मैले जीवनलाई यसै अनुरूप जिइराखेको छु। म दिनदिनै राम्रा कुराहरू सोच्दै गइरहेको छु। म जे सोच्छु त्यही हुन्छु। त्यसैले राम्रा कुरा मात्र सोच्छु। म जे गर्छु त्यही बन्छु। त्यसैले मैले राम्रा कुरा मात्र गर्छु। भगवानले मलाई दिनुपर्ने सबै कुरा दिनुभएको छ। मैले त्यसलाई पुरा प्रयोग गर्छु। मैले जे खान्छु मेरो शरीर त्यस्तै बन्छ। त्यसैले मैले मेरो शरीरलाई फाइदा गर्ने खाना मात्र खान्छु। मेरो शरीरलाई मैले भन्दा अरूले कसैले बुझ्दैन। मेरो शरीरको ख्याल म आफैले राख्छु। मेरो शरीरलाई मैले ख्याल राखेर फाइदा गर्ने खान्छु, फाइदा गर्ने पिउँछु। जसले जे भने पनि पहिला मेरो शरीरलाई ख्याल राखेर स्वस्थ बनाउँछु। म जे सोच्छु त्यही बन्छु। त्यसैले मैले राम्रो मात्र सोच्छु।
जुन कुरालाई मैले बदल्न सक्दिन त्यसबारे मैले सोच्दिन। जुन कुराले मलाई रिस उठ्छ, जुन कुरा अरूले मलाई भन्दा दुःख लाग्छ, मैले अरूलाई त्यस्तै कुरा भन्दा उनीहरूलाई पनि रिस उठ्छ होला र दुःख लाग्छ होला। त्यसैले अरूलाई केही भन्दा, केही गर्दा सोचेर मात्र भन्छु र सोचेर मात्र गर्छु। मेरो जीवनमा दुःख कष्ट कति आए, कति आउलान्, ती दुःख कष्टमा म कति दुखी भएँ, कति आत्तिएँ होला, तर समय सँगसँगै सबै कुरा ठिक भएर आयो। अहिले ती सम्झनामा पनि छैनन्। त्यसैले मेरो जीवनमा अब त्यस्तै दुःख कष्ट आउलान्, मैले पहिला जस्तो आत्तिने छैन, दुखी हुने छैन। मलाई थाहा भइसक्यो समय बलवान छ, सबै ठिक पार्छ। जे हुनु छ त्यो भएरै छाड्छ। मैले चिन्ता लिएर बदलिँदैन, त्यसैले मैले चिन्ता लिँदिन। मलाई सबैले सक्दो सहयोग गरिराखेका छन्, मैले पनि सक्ने सहयोग गर्छु। यदि मलाई कोहीले सहयोग गरेन भने म दुखी हुँदिन, किनकि भगवानले मलाई पनि दिनुपर्ने सबै दिनुभएको छ। मेरो सबै समस्या म आफैले हटाउन सक्छु। मैले चाहेको कुरा सबै गर्न सक्छु। म कुनै पनि कामबाट, जिम्मेवारीबाट पछाडि हट्ने छैन, जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि, किनकि अप्ठ्यारो परिस्थिति सदाको लागि हुँदैन। मेरो शरीरलाई ख्यालमा राखेर मैले गर्न सक्ने काम आफै गर्छु। मेरो आफ्नो काम अरूले गर्देला भनेर कहिल्यै पर्खेर बस्दिन। मेरो आफ्नो काम म आफै गर्छु र आफ्नो काम सकेर अरूलाई पनि सक्ने सहयोग गर्छु। मैले काम गर्नलाई सानो ठुलो हेर्दिन। मैले गर्ने काम सानो होला, तर मैले त्यो सानो काम गरेर सानो हुँदिन। मेरो कामको बारेमा अरूले के सोच्लान्, मैले त्यो सोच्दिन। मैले गर्ने काम सानो होस् वा ठुलो, राम्रो होस् या नराम्रो, यदि मैले गरेको कामले म आफू खुसी छु, मेरो परिवार खुसी छ र मलाई मेरो कामले फाइदा पुर्याएको छ र परिवारलाई पनि फाइदा पुर्याएको छ भने मैले त्यसलाई अवश्य गर्नेछु। अरूले जे सोचुन्, जे भनुन्, मलाई त्यसको मतलब हुने छैन र भएको पनि छैन। म सधैँभरि नयाँ नयाँ तरिकाहरू खोजेर आफ्नो कामलाई पुरा गरेरै छोड्छु, बीचमा कहिल्यै छोड्दिन। जीवनमा सुख दुःख सबैको हुन्छ, मेरो पनि छ। जीवनमा अप्ठ्यारो अरूलाई पनि आउँछ, मलाई पनि आउँछ। त्यसैले जीवनको जस्तो परिस्थितिमा पनि म सन्तुष्ट छु र रहने छु। चाहे जस्तो सुकै परिस्थिति आओस्, म दुखी हुने छैन, म सन्तुष्ट रहने छु। किनकि दुःख भन्ने कुरा सबैलाई आउँछ जान्छ। त्यो दुःखमा म दुखी भएर आफ्नो समयलाई बर्बाद गर्दिन र हरेक पल आफू खुसी, सुखी, आनन्दित रहनेछु। मैले कुनै काममा सफलता पाइन भने म त्यही कुरामा अल्झेर त्यसैलाई सोचेर जिन्दगी काट्ने छैन। म नयाँ तरिका र नयाँ काम खोजेर आफूले सक्ने बल बुद्धि प्रयोग गरेर सफल भएरै छोड्नेछु। सबै मान्छेमा केही न केही कमजोरी हुन्छन्, मेरोमा पनि होला। म त्यसलाई मान्छु र आफ्नो कमजोरी लुकाउने छैन। संसारमा गर्न सकिने कामहरू धेरै छन्। जस्तोसुकै मेरो कमजोरी भए पनि त्यस कमजोरीसँगै म खुसी, सुखी र आनन्दित बन्न सक्छु। म आफ्नो कमजोरीलाई लिएर चिन्ता गर्नुभन्दा कमजोरीसँगै पनि कसरी खुसी, सुखी, आनन्दित रहन सक्छु त्यसबारे बढी चिन्तन गर्छु अथवा सोच्छु। त्यसैले म खुसी, सुखी, आनन्दित छु र सधैँ रहनेछु। मैले कुनै पनि नराम्रो बानी सजिलै हटाउन सक्छु। म सधैँ फुर्तिलो छु। मलाई अल्छी लाग्दै लाग्दैन। म जुन काम गर्दैछु त्यसमा मात्र ध्यान दिन्छु। मलाई अरूको बारेमा नराम्रो सोचाइ आउँदैन। म संसारमा जे चाहन्छु त्यो गर्न सक्छु। म अरूसँग बोल्दा सधैँ मुस्कुराएर आनन्दित तरिकाले मात्र बोल्छु। म यस जुनीमा हाँसेर नै बिताउने छु, खुसी भएर नै बिताउने छु। रिस त मलाई उठ्दै उठ्दैन। मलाई अरूसँग कुरा गर्दा आनन्द आउँछ, त्यसैले मेरा प्रशस्त साथीभाइ छन्। मैले कुनै पनि काम आनन्दले सोचेर विचार गरेर गर्छु, त्यसैले मेरो कामले अरूलाई दुःख दिँदैन। मैले काम गर्नुभन्दा पहिला कामको बारेमा राम्रोसँग बुझेर गर्छु, त्यसैले कहिल्यै असफलता आउँदैन। म आनन्दले सुत्छु, आनन्दले खान्छु र काम शरीरले सक्ने अल्छी नगरी केही पनि अप्ठ्यारो नमानेर गर्छु। मलाई थाहा छ मैले आफूलाई र भगवानलाई कहिल्यै ढाँट्न छल्न सक्दिन। त्यसैले जहिले पनि काम गर्दा आफूलाई र भगवानलाई साक्षी राखेर सधैँ सही काम गर्छु। त्यसैले म आफ्नो कामबाट सधैँ सन्तुष्ट रहन्छु। मैले अरूलाई गल्तीमा माफी सजिलै दिन सक्छु।
म परिवारमा एकदम खुसी छु। मेरो परिवार मेरो शक्ति हो। मैले मेरो परिवारको लागि जस्तो दुःख कष्ट पनि सँगै साथै सही हटाउन सक्छु। मेरो कारणले कोही खुसी हुन्छ भने म उसको खुसी देखेर ऊभन्दा डबल खुसी हुन्छु। त्यसैले पहिला उसलाई खुसी राख्न म जस्तो कठिन कार्य पनि सजिलै गर्न सक्छु। मलाई थाहा छ उसको खुसीमा मेरो डबल खुसी छ। एक फेरको यस जिन्दगी म पुरा हाँसी खुसी बिताएको छु र जिइराखेको छु। म सधैँजसो आज पनि संकल्प गर्छु कि म स्वस्थ छु, म खुसी छु, म आनन्दित छु। म सधैँजसो आज पनि संकल्प गर्छु कि मैले कुनै पनि काम बीचमा छोड्ने छैन। मैले चाहेको मलाई र मेरो परिवारलाई फाइदा गर्ने सानो ठुलो काम नभनी, अल्छी नमानी फुर्तीको साथ गर्नेछु। अरूले के सोच्लान्, के भन्लान्, मैले गर्न सक्दिन कि भन्ने नराम्रा ख्याल दिमागमा ल्याउने छैन र आए पनि आफ्नो मन र दिमागलाई सम्झाएर दृढ प्रतिज्ञा सहित हौसला लिएर कुनै पनि काम सफल पार्नेछु र मेरो जीवन म खुसी सुखी आनन्दित भएर बनाएर बाँच्नेछु। जबसम्म मेरो सास छ, मेरो जीवन छ। मलाई थाहा छ, यस सासको कसम मलाई सुखी खुसी र आनन्दित जीवन जिउन मैले बाहेक अरूले मलाई केही बिगार्न सक्दैनन् र यही सासको कसम म सदाको जस्तो आजलाई पनि संकल्प कि म यस सास चलुन्जेल जस्तो सुकै परिस्थितिमा पनि डटेर बिना डर, बिना चिन्ता, बिना लोभ, बिना पछुतो खुसी सुखी स्वस्थ र आनन्दित रहनेछु। बिस्तारै आँखा खोल्नुहोस् र आजको संकल्पलाई आफ्नो जीवनमा लागू गर्नुहोस्।